माधव कुमार नेपालसँग भेट्दै वामदेव गौतम छलफलपछि निर्णय लिने। के गर्लान् वामदेव? एकीकृत समाजवादीलाई भित्र्याउन हतार, एमाले अल्मल्याउँदै। अस्थिरता र भ्रष्टाचारले सीमा नाघेकाले दुई ठूला दल मिल्नु परेको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। सरकार एक महिनामै ढल्ने भारतीय रका पूर्व एजेन्टको दाबीमा के भन्छन् गृहमन्त्री रमेश लेखक? गृहमन्त्री लेखकले भने कानूनले रविको अनुहार हेर्दैन, जीबीलाई छिट्टै नेपाल ल्याइन्छ। गृहमन्त्रीले गरे सिद्धबाबा सुरुङ मार्गको निरीक्षण, निर्धारित समयमै काम सक्न निर्देशन। मेडिकल व्यवसायी दुर्गा प्रसाईको रिट खारेज, बैंकलाई 2 अर्ब ऋण असुलीको बाटो खुल्यो। दुर्गा प्रसाईलाई उपस्थित गराउन सर्वोच्च अदालतको आदेश। देउबा, ओली र प्रचण्डलाई डाक्टर बाबुराम भट्टराईको चेतावनी, ख्याल राखौं एउटालाई खाने बाघले अर्कोलाई पनि खान सक्छ। नेकपा यसका नेताहरूको जिम्मेवारी हेरफेर, रामकुमारी झाँक्री विद्यार्थी विभागको इन्चार्ज। टीआरसी सम्बन्धी आयोगमा पदाधिकारी सिफारिस गर्न 3 मानवाधिकारवादी संगठनको आग्रह। त्रिवीको जग्गा हिनामिना गर्ने जो कोही भए पनि कारबाहीको दायरामा ल्याउने प्रधानमन्त्री केपी शर्मा ओलीको प्रतिबद्धता। त्रिवीको जग्गा तथा सम्पत्ति छानबिन समितिको प्रतिवेदन सार्वजनिक गर्न सरकारलाई निर्देशन। समितिले दिएको प्रतिवेदन कार्यान्वयन हुने शिक्षा मन्त्री विद्या भट्टराईको प्रतिबद्धता। पर्यटन क्षेत्रको विकासका लागि निजी क्षेत्र अगाडि बढ्नुपर्ने पर्यटन मन्त्री बद्री प्रसाद पाण्डेको भनाई। अमेरिका र चीनका राष्ट्रपति पनि नेपालको कानून देखेर भाग्छन्, नेकपा माओवादी केन्द्रका सांसद अमनलाल मोदीको टिप्पणी। प्रधानमन्त्री केपी ओलीसँग युएईका राजदूत अब्दुल्ला अल शम्सीको शिष्टाचार भेटवार्ता। नेपाल विद्युत प्राधिकरणका निर्देशक कुलमान घिसिङले भने लोड सेडिङ छैन, उद्योगहरूको विद्युत काट्नुको कारण अरू नै हो। शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिद्वारा 4 उपसमिति गठन। सिद्धबाबा सुरुङको भौतिक प्रगति 35%। पौष 13 गतेदेखि 26औं पोखरा सडक महोत्सव हुने। पोखरामा ड्रागन बोट रेस प्रतियोगिता हुँदै राष्ट्रिय र अन्तर्राष्ट्रिय समूहहरूले सहभागिता जनाउने। पुस 10 गतेदेखि पोखरामा अन्तर्राष्ट्रिय बेलुन महोत्सव पनि हुँदै। स्रोत नखुलेका 68 लाख नगद सहित 4 जना पक्राउ। बुधबार शेयर बजार 5 अङ्कले घट्यो। नेप्से परिसूचक 2628 अङ्कमा कायम। अन्तर्राष्ट्रिय खबरमा भारतको थोक मुद्रास्फीति नोभेम्बरमा 9.89% झर्यो। फ्रान्सेली कूटनीतिक र सुरक्षा प्रतिनिधि मण्डलद्वारा दमास्कस भ्रमण। विस्फोटमा वरिष्ठ सैन्य अधिकारी गुमाएपछि रुसद्वारा आतंकवादी हमलाको अनुसन्धान सुरु। इजिप्ट र जोर्डनका नेताहरूबीच क्षेत्रीय अवस्थाबारे छलफल। र खेलखबरमा नेपाल प्रिमियर लिगमा चितवनलाई हराउँदै कर्णाली दोस्रो क्वालिफायरमा प्रवेश। र नेपालले जित्यो हङकङसँगको एक दिवसीय अन्डर 19 सिरिज।
आफ्नो छोराछोरीको चिन्ता त सबैलाई हुन्छ, तर कतिपय अवस्थामा त्यसको लागि आवश्यक कदम चाल्न सकिँदैन। त्यसैको लागि तपाईँको साथमा छ WM academy.
दर्शक महानुभाव नमस्कार, म रामशरण नेपाली। सदाको झैं आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। माधव कुमार नेपालसँग भेट्दै वामदेव गौतम छलफलपछि निर्णय लिने यस सम्बन्धी प्रसङ्गबाट। कम्युनिस्ट नेता वामदेव गौतम नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँग छलफल गरेर मात्रै उक्त पार्टीमा जाने नजाने बारे निर्णय गर्ने भएका छन्। पार्टी एकता राष्ट्रिय अभियानका संयोजक समेत रहेका गौतम र अध्यक्ष नेपालबीच बिहिबार भेटवार्ता गर्ने निदो भएको गौतम निकट डीबी कार्कीले बताएका छन्। मंगलबार बसेको नेकपा एकीकृत समाजवादीको स्थायी समिति बैठकले एमालेका पूर्व उपाध्यक्ष रहिसकेका गौतमलाई पार्टीमा भित्र्याउने निर्णय गरेको थियो। एकीकृत समाजवादीको उक्त निर्णय सार्वजनिक भए लगत्तै गौतमले आफू एकीकृत समाजवादीमा बुहारी भित्रिए झैं नभित्रिने प्रतिक्रिया दिएका थिए। गौतम नेतृत्वको पार्टी एकता राष्ट्रिय अभियानका नेता समेत रहेका डीबी कार्कीले बिहिबार हुने नेपाल गौतम भेटपछि निर्णयमा पुग्ने बताए। उनले नेकपा एकीकृत समाजवादी र एमालेसँग बराबर छलफल र संवाद भइरहेको भन्दै यसै गर्ने भनेर निर्णय भइ नसकेको बताए। यसअघि कार्कीले एमाले महासचिव शङ्कर पोखरेलसँग भेटेर एकताको आह्वानसहित निर्णय गरिदिन माग गरे पनि एमाले पार्टी एकता नभई व्यक्ति व्यक्ति प्रवेशको मात्र बाटो खोलेको बताए। तर पछिल्लो समय नेकपा एकीकृत समाजवादीले पार्टी एकता गर्ने निर्णय गरे पनि निर्णय हेरि नसकेको कार्कीको भनाइ छ। एकीकृत समाजवादीले पार्टी एकताबारे निर्णय के गरेको छ हेरेको छैन, तर निर्णय गरेको छ भनिएको छ। कार्कीले भने भोलि छलफलका क्रममा सबै कुरा थाहा होला।
यसअघि एमाले गौतमलाई खबर गरेको थियो, धैर्य गर्नुस्, नातिनुस्, हतारमा निर्णय नगर्नुस् है। गौतम नेतृत्वको पार्टी एकता राष्ट्रिय अभियानका नेता डीबी कार्कीका अनुसार अहिले यस र एमालेसँग बराबर संवाद चलिरहेको छ, कुरा कोहीसँग पनि मिलेको छैन। हामीले दुईचोटि एकताको निर्णय गर्दा पनि माधव नेपालले वास्ता गर्नु भएन। उनले भने हिजो उहाँहरूले निर्णय गरेको सुनेर आज बिहान मैले फोन गर्दा भोलि भेटौँ भन्नुभएको छ। कार्कीका अनुसार भैँसीपाटी स्थित गौतमको घरमै रहेको उनको पार्टी कार्यालयमा बिहिबार बिहान नेपाल आइपुग्ने भनेका छन्। आउनुभयो भने कुरा हुन्छ, अनि मात्रै यसमा जाने कि एमालेमा जाने भन्ने टुङ्गो लाग्छ, कार्कीले भने। कार्कीका अनुसार यसअघि एमाले महासचिव शङ्कर पोखरेल र उपमहासचिव पृथ्वी सुब्बा गुरुङ मार्फत कुरा हुँदा गौतमले पार्टी एकताको आह्वानसहित एउटा निर्णय गरिदिन माग गरेका थिए। हामीले फ्ल्याट टाइपको डिसिजन गरिदिनुहोस् भनेका थियौँ, कार्की भन्छन्, तर उहाँहरूले केही निर्णय गर्नु भएन, बरु कतै नजानुहोस्, जाने हतारोमा गलत निर्णय नलिनुहोस् भन्नुभयो। गौतम निकट नेकपा यसका स्थायी कमिटी सदस्य हरि पराजुली कार्कीले भने जस्तो कुरा नभएको भन्छन्। उहाँ विद्या भण्डारी मार्फत एमालेतिर जान खोज्दै हुनुहुन्थ्यो। केपी ओलीले यो कुरा थाहा पाएपछि धपाउन थाल्नुभयो। पराजुलीले भने त्यसपछि हामीले त्यस्तो नगर्नुहोस्, फेरि ओलीको शिकार बन्नुहुन्छ भनेर यता ल्याउने सल्लाह गरेका हौँ। उनका अनुसार पूर्व राष्ट्रपति भण्डारीका सहयोगी भेषराज अधिकारी मार्फत गौतमले भेटघाट गरेका थिए। त्यो कुरा एमाले अध्यक्ष ओलीले थाहा पाएपछि कुरा बिग्रिएको थियो। हिजोको निर्णय अनुसार उहाँलाई आइहाल्नुहोस् भनिएको छ, कहिले आउने भन्ने चाहिँ उहाँको कुरो हो, पराजुलीले भनेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले राजनीतिक अन्यल, अस्थिरता र भ्रष्टाचारले सीमा नाघेपछि दुई ठूला दलको सहकार्यमा नयाँ सरकार बनाउनु परेको बताएका छन्। नेपाल उत्पीडित जातीय मुक्ति समाजको 37औं स्थापना दिवसका अवसरमा बुधबार आयोजित कार्यक्रममा नेकपा एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीले अघिल्लो सरकारतर्फ लक्षित गर्दै कमिलाको आयु पुग्यो भने पखेटा पलाउँछ भने चाहिँ मुलुकका एमाले र काङ्ग्रेस जस्ता पार्टी हुँदाहुँदै कसकसका के के नाच चलेका हुन् भनेर जनताले भन्न थालेपछि स्थिरतातर्फ देशलाई फर्काउन आफूले नयाँ सरकार बनाएको स्पष्ट गरे। हामी सुशासन र विकास फेरि फर्काएर मुलुकलाई गन्तव्यमा लानेछौँ। हाम्रो सरकारलाई सराप्नेहरू पनि नभएका होइनन्। सरकार अहिले ढल्छ, भरे ढल्छ भनेर धारे हात लगाउनेहरू छन्। प्रधानमन्त्री ओलीले भने यी दुई पुराना पार्टीले समाज सुधारको यात्रा सञ्चालन गर्दै आएका छन्। राजाका पालामा अनेक मुद्दा मामिला लगाएर जनतालाई फसाउने, जातीय विद्वेष फैलाउने काम भएका थिए। हामी मानिस हौँ र मानिस भनेको सबै बराबर हुन्छ, जातपात भन्ने नचाहिने कुरा हो। यसको अन्त्यका लागि हामी विद्यमान कानूनमा आवश्यक संशोधनका लागि पनि लाग्नेछौँ। प्रधानमन्त्री ओलीले जातीय छुवाछुत र साम्प्रदायिकता घृणास्पद कार्य तथा समाज विकासको ऐजोरू भएकाले यसलाई फेदैमा उखेलेर फाल्न अहिलेको सरकार तत्पर रहेको र जातीय उत्पीडनको काँडा निकाल्न लागि पर्ने बताए। असमानता, अन्याय, छुवाछुत र दुःख भोगेर कोही सुखी हुन सक्दैन। सुखी हुन असमानता र छुवाछुत हटाउनु पर्नेमा जोड दिँदै प्रधानमन्त्री ओलीले संविधानमा आफूहरूले त्यही भएर सामाजिक न्याय र समानताको व्यवस्था गरिएको बताए। मान्छे एउटै हो, जन्मदै कोही पनि श्रेष्ठ हुँदैन। जन्मदै श्रेष्ठ वा ठूलो जातको भनिनु मान्य हुँदैन। सरकारले त्यस्ता कुराहरूलाई मान्यता दिँदैन, प्रधानमन्त्री ओलीले भने। गृहमन्त्री रमेश लेखकले मन्त्री र सरकार परिवर्तन कुनै पनि हालतमा नहुने बताएका छन्। केही दिनअघि भारतीय रका पूर्व एजेन्टले एक महिनामा नेपालको सरकार परिवर्तन हुन्छ भनेर गरेको टिप्पणीबारे रूपन्देहीका पत्रकारहरूले प्रश्न गरेपछि गृहमन्त्री लेखकले नेपालका मामिलामा बाहिरी व्यक्तिले गरेको टिप्पणीको कुनै अर्थ नरहेको बताए। गृहमन्त्री लेखकले अस्थिरता चाहनेहरूले फैलाएको हल्ला निराधार रहेको स्पष्ट पारेका हुन्। यो सरकार कसैले कहीँबाट कोसिस गरे पनि बदल्नेवाला छैन, गृहमन्त्री लेखकले भने। सरकार फेर्ने, मन्त्री फेर्ने हल्ला अस्थिरता चाहनेहरूले कुना काप्चाबाट गरेको भए पनि त्यो सफल नहुने उनको भनाइ छ। सरकार बन्न पाएको हुँदैन, सरकार फेरिन्छ भन्ने हल्ला चलाउने प्रचलन बनिसकेको उनले बताए। यो सरकारलाई साउन कर्दैन भन्थे, दशैं तिहार कर्दैन भन्थे, त्यो त पुरा भइसक्यो नि। गृहमन्त्री लेखकले भने प्रधानमन्त्री चीनबाट फर्किन त देऊ भन्थे, अब भारत गएपछि फेरि यस्तै हल्ला चलाइन्छ, तर सरकार कसैको चाहनाले ढल्दैन। उनले अस्थिरता चाहनेहरूले सरकार परिवर्तनको हल्ला फैलाउने गरेको टिप्पणी गरे। उनले हालै सम्पन्न भएको उपनिर्वाचनले काङ्ग्रेस र एमाले नै पहिलो र दोस्रो दलका रूपमा स्थापित गरेको दावी गर्दै दुई ठूला दलबीचको सहकार्य संविधानको कार्यान्वयनका लागि भएको बताए। उनले देशका ठूला पार्टीहरू मिलेर सरकार बनेकाले 2084 सम्म स्थिर रूपमा अगाडि बढ्ने प्रतिबद्धता जनाए। गृहमन्त्री रमेश लेखकले मान्छेको अनुहार हेरेर अनुसन्धान नहुने बताएका छन्। बुधबार बिहान रूपन्देहीमा आयोजित पत्रकार भेटघाट कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। उनले आपराधिक अनुसन्धान विधिसम्मत कानूनसम्मत रूपले गर्ने बताए। उनले अनुसन्धानमा राजनीतिक हस्तक्षेप हुन नहुने बताए। उनले शान्ति सुरक्षासँग जोडिने प्रहरी संगठनलाई दुरुपयोग गर्न नहुने बताए। प्रहरी संगठनलाई कसैको पनि हित वा अहितमा अनावश्यक रूपले प्रयोग गर्न नहुने बताए। अपराधमा सबैमाथि अनुसन्धान हुने र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि पनि सहकारीको रकम अपचलन अनुसन्धान भइरहेको बताए। पछिल्लो समयमा सहकारी ठगी गर्ने, अपचलन, हिनामिना गर्ने सयौं मान्छेमाथि अनुसन्धान भई कारागार पठाइएको बताए। उनले भने, अनुसन्धानमा राजनीतिक हस्तक्षेप हुनु हुँदैन। आपराधिक अनुसन्धान विधिसम्मत, कानूनसम्मत रूपले गर्नुपर्ने निकायले गर्ने हो। त्यसका लागि प्रहरी छ अनुसन्धान गर्नका लागि, त्यो अनुसन्धानलाई आवश्यक निर्देशन दिनका लागि, सहजीकरण गर्नका लागि, सहयोग गर्नका लागि महान्यायाधिवक्ता सहितको सरकारी वकिलको त्यत्रो ठूलो संगठन छ। त्यसपछि अभियोजन गरिसकेपछि न्यायिक प्रक्रियामा जान्छ र अदालतले त्यसमा छिनोफानो गर्छ। गृहमन्त्री लेखकले अभियुक्त लामिछानेलाई चितवनबाट पोखरा लैजाँदा कुनै पनि मानवाधिकारको उल्लङ्घन नभएको बताए। उनले रविमाथि कुनै ज्यादतीपूर्ण काम नगरेको र शान्ति सुरक्षाको विषयलाई दृष्टिगत गरेर राति लगिएको बताए। गृहमन्त्री लेखकले गीतेन्द्र बाबु राई, जीबी राईलाई नेपाल ल्याउने प्रयत्न भइरहेको पनि बताए। उनले संलग्नमाथि कारवाहीका लागि सरकार अघि बढिरहेको बताए। उनले भने, जहाँसम्म जीबी राईको कुरा यहाँले गर्नुभयो, उहाँलाई पनि फर्काउने बारेमा प्रयत्न भइरहेको छ। हामीले गर्ने कुरा गरिरहेका छौँ। त्यसका बारेमा अगाडि के हुन्छ हेरौँ। हाम्रो कोसिस जारी छ। उहाँलाई पनि ल्याउने कुरामा जो संलग्न छ अनुसन्धान भइरहेको छ। गृहमन्त्री लेखकले प्रधानमन्त्रीको चीन भ्रमण सफलतापूर्वक सम्पन्न भएको बताए। चीन भ्रमणका क्रममा बीआरआई अन्तर्गत कुनै पनि ऋण सम्झौता नभएको बताएका छन्। गृहमन्त्री रमेश लेखकले सिद्धार्थ राजमार्गमा पर्ने निर्माणाधीन सिद्धबाबा सुरुङ मार्गको निरीक्षण गरेका छन्। बुधबार रूपन्देहीबाट पाल्पा जाने क्रममा गृहमन्त्री लेखकले निर्माणाधीन सुरुङ मार्गको निरीक्षण गरेका हुन्। सिद्धबाबा सुरुङ मार्गको निरीक्षण गर्दै गृहमन्त्री लेखकले यस आयोजना बनेपछि मुलुक सुरुङ युगमा प्रवेश गर्ने बताए। हाइड्रोतर्फ धेरै नै टनेलहरू बनाइएको भए पनि सडकतर्फ नागढुङ्गा सुरुङ र सिद्धबाबा सुरुङ निर्माण भएकाले यी सुरुङ मार्गहरूको निर्माणले नेपालको सडक क्षेत्रमा सुरुङ युगमा प्रवेश गर्ने उनको भनाइ थियो। सिद्धबाबा सुरुङ मार्ग तोकिएकै समयमा सम्पन्न गर्न उनले आग्रह समेत गरे। आयोजनाले सार्वजनिक गरेको मंगलबारसम्मको प्रगति प्रतिवेदन अनुसार सुरुङ मार्गको भौतिक प्रगति 35.25% पुगेको छ। प्रगति अनुसार तीनवटा बाइपास मध्ये 151 मिटर लम्बाइ रहेको पहिलो र 130 मिटर लम्बाइको दोस्रो बाइपास क्रस प्यासेज ब्रेकथ्रु भइसकेका छन्। बाइपास 2 को अब 7 मिटर खन्न बाँकी छ। आयोजनाका अनुसार मुख्य टनेल 997 मिटर खनेर सकिएको सिद्धबाबा सुरुङ मार्ग आयोजनाकी सूचना अधिकारी इन्जिनियर सविता ग्यावलीले बताइन्। अब 92 मिटर खनेपछि मुख्य टनेल ब्रेकथ्रु हुने उनले बताइन्। गत 26 भदौमा तेस्रो र 4 असोजमा पहिलो बाइपास मुख्य टनेलसँग खनेर सकिएको थियो। पहिलो बाइपास माथिल्लो सिद्धबाबा मन्दिरतर्फको र तेस्रो बाइपास दोबान ड्याम साइडतर्फको हो। मुख्य टनेलको भागसम्म नपुगेको र केही लामो भएकाले दोस्रो बाइपास ब्रेकथ्रु हुन समय लागेको हो। मुख्य सुरुङको दुवैतर्फबाट दैनिक विस्फोटसहित खन्ने काम जारी रहेको ग्यावलीले बताइन्। दुर्घटनाको उच्च जोखिमयुक्त पाल्पाको तिनाउ गाउँपालिका 3 दोभानमा सुरुङ मार्ग बनिरहेको छ। यो सुरुङ मार्गलाई सरकारले राष्ट्रिय गौरवको आयोजनाका रूपमा लिएर काम सुरु गरेको हो। सिद्धार्थ राजमार्गको चिडियाखोला दोभान सडक खण्डमा बारम्बार पहिरो खसेर दुर्घटना हुने गरेपछि विकल्पका रूपमा सुरुङ निर्माणको योजना अघि बढेको थियो। यस खण्डको 4 किलोमिटर क्षेत्रमा अत्याधिक पहिरो खस्ने क्षेत्रभित्र पर्छ। चाइना स्टेट कन्स्ट्रक्सन इन्जिनियरिङ कर्पोरेसनले 7 अर्ब 34 करोड 21 लाखमा सुरुङ मार्गको ठेक्का लिएको छ। अहिले दैनिक 150 देखि 200 जना कामदारले काम गरिरहेको आयोजनाले जनाएको छ। सुरुङ खनेर सुरक्षाका लागि गरिने कामका साथै बाटो फराकिलो पार्ने सहित अन्य काम सुरु भइसकेको आयोजनाले जनाएको छ। आयोजनाले भित्र काम भइरहेकाले बाहिरको काम गरेको छैन। सुरुङ बाहिरको पहाडमा पहिरो बग्न नदिने गरी काम भइरहेको छ। सुरुङ मार्गभन्दा दक्षिणतर्फको सडकलाई सुरक्षित बनाउन रक सेड र सडकको डिजाइनको काम समेत अब अघि बढाइनेछ, योजना प्रमुख कृष्णराज अधिकारीले बताए। त्यसका लागि पनि डिजाइन फाइनल भइसकेको उनले बताए। सिद्धबाबा क्षेत्रको बाहिरी पहाडमा पहिरो जान रोक्न रकसेड प्रविधिबाट दक्षिणमा 1495 वर्ग मिटरको काम भएको छ। उत्तरतर्फ 495 वर्ग मिटर प्रोटेक्सनको काम अघि बढेको छ। यो सुरुङ मार्ग बाहिरपट्टिको खण्डमा रकसेड, रकफल ब्यारियर र स्लोप प्रोटेक्सनको काम हुनेछ। योजना अन्तर्गत बुटवलतर्फको चिडिया खोलाबाट 910 मिटर र पाल्पातर्फ 560 मिटर दुई लेनमा सडक सुधारको काम पनि थालिने आयोजनाले जनाएको छ। मुख्य सुरुङको ब्रेकथ्रुपछि ढलान र सडक बनाउन सुरु गरिनेछ। सिद्धबाबा सुरुङ मार्ग आयोजना 2078 सालकै सुरु भएको हो। सिद्धबाबा सुरुङ मार्ग आयोजना 2078 सालमै सुरु भएको हो। सुरुङ मार्ग 13 चैत्र 2083मा सक्नुपर्ने सम्झौतामा उल्लेख छ। बैंक ऋण नतिर्ने अभियान सञ्चालन गरेका मेडिकल व्यवसायी दुर्गा प्रसाईले बैंक विरुद्ध अदालतमा दायर गरेको रिट खारेज भएको छ। यससँगै उनले बैंकबाट लिएको ऋण असुलीको बाटो खुलेको छ। बैंकले ऋण असुल गर्न ताकेता गरेपछि प्रसाईले उच्च अदालत विराटनगर इलाम इजलासमा निषेधाज्ञाको मागसहित रिट दायर गरेका थिए। मंगलबार मुख्य न्यायाधीश विपुल नेउपाने र न्यायाधीश काजी बहादुर राईको इजलासले उक्त रिट खारेज गरेको हो। कुमारी बैंकको बिर्तामोड शाखासहित चारवटा बैंक विरुद्ध प्रसाईको पक्षबाट टीकाराम अधिकारीले दायर गरेको रिट खारेज भएपछि अब बैंकलाई ऋण असुली गर्ने बाटो खुलेको छ। प्रसाईले पूर्वाञ्चल क्यान्सर अस्पताल सञ्चालनका लागि चारवटा बैंकबाट ऋण लिएका थिए। पछिल्लो 2 वर्ष यता उनले बैंक तथा वित्तीय संस्थाबाट लिएको ऋण नतिर्ने र मिनाहा हुने अभिव्यक्ति दिँदै आएका छन्। प्रसाईको अभियानका कारण ग्रामीण क्षेत्रमा काम गरिरहेका लघुवित्त वित्तीय संस्थाको लगानी र ऋण असुली प्रभावित हुँदै आएको थियो। वित्तीय संस्था विरुद्ध गतिविधि गर्नका लागि प्रसाईले समूह नै तयार गरेका थिए। आफ्नै अस्पतालका लागि लिएको ऋणको असुली रोक्नका लागि भनी उनी अदालत पुगेका थिए। उच्च अदालत विराटनगर इलाम इजलासका सूचना अधिकारी युगेन काजी बान्तवाका अनुसार मंगलबार रिट खारेज भएको हो। रिट निवेदकले विपक्षी बैंक उप यसै निवेदनलाई उल्लेखित ऋण कर्जाको विषयलाई लिएर करारको यथावत परिपालन गराई पाऊँ भनी मुद्दा दायर गरी साधारण क्षेत्राधिकार अन्तर्गत कानूनी उपचारको प्रक्रिया अवलम्बन गरिसकेको देखिएको रिट खारेज गर्दै अदालतको राय किताबमा भनिएको छ। 2080-1-10 को पत्रको प्रयोजन नै समाप्त भइसकेको देखिएको समेतबाट प्रस्तुत निवेदनमा निवेदकको माग बमोजिमको आदेश जारी गर्नुपर्ने विद्यमान अवस्था देखिएन। कुमारी बैंकको शाखा कार्यालय बिर्तामोड सहित चारवटा बैंकलाई प्रतिवादी बनाएर 2080 असार 8 गते निषेधाज्ञाको मागसहित रिट दायर गरेका थिए। यो रिटमा इलाम इजलासले 2080 असार 10 गते कारण देखाउ आदेश जारी गरेको थियो। 18 पटक पेशी चढेको यो रिटको सुनवाई 9 पटक स्थगित भएको थियो। मंगलबारको फैसलापछि भने बैंकलाई ऋण असुलीको बाटो खुलेको हो। प्रसाईले ऋण नतिरे धितो लिलामीबाट बैंकले ऋण असुल गर्न सक्नेछन्। पूर्वाञ्चल क्यान्सर अस्पतालका लागि दुर्गा प्रसाईले चारवटा बैंकबाट 2 अर्बभन्दा बढी ऋण लिएका छन्। प्रसाईलाई बीएनसी मेडिकल कलेज सञ्चालनका लागि गत चैत्रमा सर्वोच्च अदालतले बाटो खोलिदिएको थियो। मेडिकल कलेज सञ्चालनको तयारीमा रहेका प्रसाई भारतीय गुण्डा नायक लरेन्स बिश्नोईको नाममा नेपाली व्यवसायीलाई धम्की दिएको आरोपमा पक्राउ परेका व्यक्तिसँग कनेक्सन देखिएको आरोपमा प्रहरी हिरासतमा छन्। फर्जी कागजातका आधारमा प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध भिडियो बनाएर अफवाह फैलाएको भन्दै प्रसाई गत मङ्सिर 4 गते पक्राउ परेका थिए। विद्युतीय कारोबार ऐन 2063 अनुसार दर्ता भएको मुद्दामा उनलाई जिल्ला अदालत काठमाडौँले 40,000 धरोटीमा छान्ने आदेश दिएको थियो। तर संगठित अपराध र आपराधिक लाभको कसुरमाथि छानबिन चलिरहेका कारण उनी छुटेनन्। यसैबीच प्रसाईलाई उपस्थित गराउन सर्वोच्च अदालतले आदेश जारी गरेको छ। प्रसाईका छोरा निराजनले दर्ता गरेको बन्दी प्रत्यक्षीकरणको रिट निवेदनमाथि सुनवाई गर्दै न्यायाधीश सुनिल कुमार पोखरेलको एकल इजलासले यस्तो आदेश दिएको हो। न्यायाधीश पोखरेलको इजलासले विपक्षीको नाममा कारण देखाउ आदेश पनि जारी गरेको छ। प्रसाईका छोरा निराजनले आफ्ना बाबुलाई गैर कानूनी रूपमा थुनामा राखिएको भन्दै मंगलबार बन्दी प्रत्यक्षीकरणको निवेदन दर्ता गराएका थिए। सो रिट निवेदनमाथि बुधबार सुनवाई भएको हो। कारण देखाउ आदेश जारी गर्दै पोखरेलको इजलासले बन्दी सहित उपस्थित हुन भनेको छ। यसअघि पनि यसैगरी दर्ता भएको बन्दी प्रत्यक्षीकरणको निवेदनमा सर्वोच्च अदालतले प्रसाईलाई कानून सम्मत रूपमा थुनामा राखेको ठहर गर्दै निवेदन खारेज गरेको थियो। प्रहरी हिरासतमा रहेका प्रसाईमाथि आपराधिक विश्वासघातको आरोपमा अनुसन्धान भइरहेको छ। उनका छोरा निराजनले आपराधिक विश्वासघातको अनुसन्धानका क्रममा समेत आफ्ना बाबुलाई गैर कानूनी थुनामा राखिएको जिकिर गरेका हुन्। नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले शान्ति प्रक्रियाको महत्वपूर्ण अङ्ग सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता सम्बन्धी आयोगको गठन समेत अहिले 18 वर्षपछि फेरि भाँडिएको प्रति आपत्ति जनाएका छन्। आयोगका पदाधिकारी सिफारिस गर्न गठित समितिले असफल भएपछि संवेदनशील काम अघि नबढ्नु र लाखौं द्वन्द्व पीडितका आँसु बगिरहनुमा प्रमुख दोषी को हो भन्दै प्रश्न गरेका छन्। उनले प्रधानमन्त्री केपी शर्मा ओली, कांग्रेस सभापति शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको नाम लिएर पटक पटक सत्ताको कुर्सीमा बस्ने प्रमुख नेताहरूको सत्ता स्वार्थ, गैर जिम्मेवारपन, अदूरदर्शिता प्रमुख रूपमा जिम्मेवार भएको दावी गरेका छन्। उनले चार सुझाव दिँदै भनेका छन्, नत्र भोलि धेरै ढिलो हुन सक्छ। प्रतिक्रान्तिका बादल क्षितिजमा मडारिन खोजिरहेछन्, ख्याल राखौं, एउटालाई खाने बाघले अर्कोलाई पनि खान सक्छ। टीआरसी लगायतका शान्ति प्रक्रियाको जिम्मेवारी कुनै दल वा नेता विशेषको नभएर शान्ति सम्झौतामा हस्ताक्षर गर्ने अविच्छिन्न उत्तराधिकारयुक्त नेपाल राज्य र राजनीतिक दलहरू। स्मरण रहोस्, 2063 मङ्सिर 5 गते वृहत शान्ति सम्झौतामा हस्ताक्षर हुनु अघि कार्तिक 22 गते 7 राजनीतिक दल र विद्रोही माओवादी बीच त्यही प्रकृतिको सम्झौतामा हस्ताक्षर भएको थियो। को हो भन्ने सबैले हेक्का राखौं। जनयुद्ध र त्यससँग जोडिएका मूलभूत घटनाक्रमहरू कुनै निजी स्वार्थ अभिष्ट निम्ति नभएर ठोस राजनीतिक मागहरू हेर्नुहोस्। 40 सूत्रीय माग निम्ति तत्कालीन राज्य सत्ता विरुद्ध गरिएको घोषित सशस्त्र जनविद्रोहको क्रममा भएका थिए र त्यसैको जगमा सबै राजनीतिक दलहरूबीच 12 बुँदे समझदारी, संयुक्त जनआन्दोलन, वृहत शान्ति सम्झौता, अन्तरिम संविधान, अन्तरिम सरकार, संविधान सभाको निर्वाचन, संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान र राज्य व्यवस्था हासिल भएको ऐतिहासिक तथ्यलाई सबैले आत्मसात गरौं। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले नेताहरूको जिम्मेवारी हेरफेर तथा कार्यविभाजन गरेको छ। स्थायी कमिटी बैठकले गरेको कार्यविभाजनमा अध्यक्ष माधव कुमार नेपालको नेतृत्वमा 24 सदस्यीय केन्द्रीय सचिवालय गठन भएको सचिव सोमप्रसाद पाण्डेले जानकारी दिए। सम्मानित नेता झलनाथ खनालले स्कुल विभाग प्रमुख, बेदुराम भूषालले संगठन विभाग प्रमुख, प्रमेश हमालले विदेश विभाग प्रमुख, घनेन्द्र बस्नेतले राजकीय मामिला विभाग प्रमुख र वरिष्ठ उपाध्यक्ष राजेन्द्र पाण्डेले मोर्चा फाँट प्रमुखको जिम्मेवारी पाएका छन्। यस्तै पार्टी उपाध्यक्ष जगन्नाथ खतिवड़ालाई संघीय तथा प्रादेशिक मामिला।
प्रमुख, उपाध्यक्ष प्रकाश ज्वालालाई प्रसार विभाग प्रमुख, उपाध्यक्ष जयन्ती राईलाई अखिल नेपाल महिला संघ समाजवादीको इन्चार्ज, उपाध्यक्ष भानुभक्त जोशीलाई सुदूरपश्चिम प्रदेश इन्चार्ज, उपाध्यक्ष धर्मनाथ प्रसाद शाहलाई मध्य प्रदेश इन्चार्ज, उपाध्यक्ष गंगालाल तुलाधरलाई बागमती प्रदेश इन्चार्जको जिम्मेवारी दिएको सचिव पाण्डेले जानकारी दिए। उनका अनुसार महासचिव घनश्याम भूषाललाई अनुगमनको जिम्मा दिएको छ। उपमहासचिव राजेन्द्र राईलाई कोशी प्रदेश इन्चार्जको जिम्मेवारी दिएको छ। उपमहासचिव रामकुमार भट्टराईलाई कार्यालय सचिव, उपमहासचिव गरिमा शाहलाई संसदीय इन्चार्ज, उपाध्यक्ष मेटमणि चौधरीलाई लुम्बिनी इन्चार्जको जिम्मा दिएको छ। यस्तै सचिव श्रीनाथ बराललाई गण्डकी इन्चार्ज, सचिव चन्द्रबहादुर शाहीलाई कर्णाली इन्चार्जको जिम्मेवारी दिएको छ। युवा विभागको इन्चार्जको जिम्मेवारी लक्ष्मण केसी र विद्यार्थी विभाग इन्चार्जको जिम्मेवारी रामकुमारी झाँक्रीलाई प्रदान गरेको सचिव पाण्डेले जानकारी दिए। तीन मानवाधिकारवादी अन्तर्राष्ट्रिय संगठनहरूले संक्रमणकालीन न्याय सम्बन्धी दुई आयोग गठनका लागि तत्काल प्रभावकारी सिफारिस समिति बनाउन प्रधानमन्त्री केपी शर्मा ओलीलाई आग्रह गरेका छन्। Amnesty International, Human Right Watch र इन्टरनेसनल कमिसन अफ जुरिस्टले एक विज्ञप्ति जारी गर्दै तत्काल प्रभावकारी रूपमा सिफारिस समिति गठन गर्न र विश्वसनीय पदाधिकारीहरूको सिफारिस हुने वातावरण बनाउन आग्रह गरेका हुन्। पुस 1 2081मा पूर्व प्रधान न्यायाधीश ओमप्रकाश मिश्र नेतृत्वको सिफारिस समितिको पदावधि समाप्त भएको छ। समितिले सार्वजनिक गरेको नामावलीमा पनि द्वन्द्व पीडितहरूले असन्तुष्टि जनाएका छन्। सत्तारूढ दल मध्येको एक नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र प्रमुख विपक्षी दलका नेता एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाललाई त्यही बेहोराको पत्र पठाउँदै उनीहरूले यसअघि सिफारिस समितिले सार्वजनिक गरेका नाममा व्यापक असन्तुष्टि भएकाले फेरि प्रक्रिया थाल्न आग्रह गरेका छन्। कानूनमा परिकल्पना गरे बमोजिम आयोगहरूले आफ्ना महत्वपूर्ण कार्यादेशहरू पूरा गर्न आयुक्तहरूमा दक्षता, निष्ठा र जनविश्वास अत्यावश्यक हुन्छ, उनीहरूले पत्र मार्फत भनेका छन्। पीडित उत्तरजीवी, नेपाली नागरिक समाज र अन्तर्राष्ट्रिय संघ संस्थाले उठाएका चासोलाई सम्बोधन गर्दै अहिलेको पद्धतिलाई पुनर्विचार गर्दै थप ढिलाइ नगरी नयाँ समिति गठन गर्न हामी सरकारलाई आग्रह गर्दछौं। प्रधानमन्त्री केपी शर्मा ओलीले त्रिभुवन विश्वविद्यालय त्रिवीको जग्गा हिनामिना गर्ने जो कोही भए पनि कारबाहीको दायरामा ल्याउने बताएका छन्। त्रिवीको जग्गा खोजबिन आयोगको प्रतिवेदन बुझेको भोलिपल्ट प्रधानमन्त्री ओलीले जग्गा त्रिवी मातहत ल्याउने र हिनामिना गर्नेलाई कारबाहीको दायरामा ल्याउने बताएका हुन्। त्रिवीको जग्गा खोजबिन गर्न गठित समितिले मंगलबार प्रधानमन्त्री ओलीलाई प्रतिवेदन बुझाएको थियो। मंगलबार ओलीले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, खोजबिन आयोगले प्रतिवेदनमा सिफारिस गरेका तथ्यहरूको थप अध्ययन गर्दै सरकारले यसलाई कार्यान्वयन गर्नेछ। त्रिभुवन विश्वविद्यालयको जग्गा विश्वविद्यालयकै नाममा ल्याइनेछ र हिनामिना गर्ने जोसुकै भए पनि कानूनी कारबाहीको दायरामा आउनेछन्। सरकारले गत जेठ 18मा पूर्व सचिव शारदा प्रसाद त्रितालको संयोजकत्वमा त्रिवीको जग्गा खोजबिन समिति बनाएको थियो। तर त्रिताल अस्वस्थ भएपछि समिति सदस्य महेन्द्र कुमार थापालाई संयोजक बनाइएको थियो। समिति सदस्यमा जानकी बल्लभ अधिकारी र प्रेमसागर चापागाई थिए। उनीहरूले मंगलबार प्रधानमन्त्री निवास बालुवाटारमा छानबिन प्रतिवेदन बुझाएका थिए। छानबिन समितिले 2013 सालदेखि किर्तिपुर, नैकाब, ढुङ्गे अड्डा, पाटन लगायत काठमाडौँ उपत्यकाका त्रिवीका 21 क्याम्पसका जग्गाको अवस्था, दुरुपयोग र उपयोगका लागि समाधानका उपायहरू समेत सुझाएको छ। समितिले जग्गाको दुरुपयोग भएका सम्बन्धमा अख्तियार दुरुपयोग आयोग र नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोमा लेखी पठाउन पनि सुझाव दिएको छ। प्रधानमन्त्री ओलीले त्रितालकै संयोजकत्वमा 2076 सालमा ललिता निवासको जग्गा खोजबिन गर्न आयोग गठन गरेको स्मरण गर्दै उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गरेका छन्। प्रधानमन्त्री ओलीले त्रितालकै संयोजकत्वमा 2076 सालमा ललिता निवासको जग्गा खोजबिन गर्न आयोग गठन गरेको स्मरण गर्दै उनको शीघ्र स्वास्थ्य लाभको कामना गरेका छन्। शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिले त्रिभुवन विश्वविद्यालयको जग्गा तथा सम्पत्ति छानबिन समितिले दिएको प्रतिवेदन सार्वजनिक गर्न सरकारलाई निर्देशन दिएको छ। बुधबार सिंहदरबारमा बसेको समितिको बैठकबाट निर्णय गरी सरकारलाई त्रिभुवन विश्वविद्यालयको जग्गा तथा सम्पत्ति छानबिन समितिले दिएको प्रतिवेदन सार्वजनिक गर्न निर्देशन दिएको हो। समितिको बैठकमा समितिका सभापति अमर बहादुर थापाले त्रिभुवन विश्वविद्यालयको प्रतिवेदन सार्वजनिक हुनुपर्ने र सार्वजनिक गर्नु पूर्व समितिले जानकारी पाउनुपर्ने बताए। उनले प्रतिवेदनमा केही कमजोरीहरू भए समितिले अध्ययन गर्ने पनि बताए। उनले भने, अहिले पनि त्रिभुवन विश्वविद्यालयको सम्पत्तिलाई संरक्षण गर्ने हो भने त्रिभुवन विश्वविद्यालयलाई सरकारले लगानी गर्नु पर्दैन, बरु सरकारले केही माग्यो भने त्यहाँबाट दिन सक्ने अवस्था छ। उहिले अदालतले आदेश गर्छ, त्यो सम्पत्ति आफ्नो हो भन्ने कुरै बनाउँदैन। यस्ता विषयमा सरकार एक्सनमा जानुपर्छ। राज्यको आम्दानीको स्रोत बनाउने र खर्च गर्ने विधि अवलम्बन गर्नुपर्छ। त्रिभुवन विश्वविद्यालयको प्रतिवेदन सार्वजनिक हुनुपर्छ। समितिबाट निर्देशन भएकाले सार्वजनिक पूर्व समितिले जानकारी पाउनुपर्छ। त्यसपछि केही अपुग छ भने पनि समितिले के कुराको अपुग छ अध्ययन गर्छौं, त्यसपछि सार्वजनिक गर्न मन्त्रालय अघि बढोस्। सभापति थापाले त्रिभुवन विश्वविद्यालयको सम्पत्तिलाई संरक्षण गर्ने हो भने त्रिभुवन विश्वविद्यालयलाई सरकारले लगानी गर्नु नपर्ने बताएका छन्। यसैबीच शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले त्रिभुवन विश्वविद्यालयको जग्गा तथा सम्पत्ति छानबिन समितिले दिएको प्रतिवेदनको कार्यान्वयन गर्ने पक्षमा सरकार रहेको बताएका छन्। बुधबार सिंहदरबारमा बसेको शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा बोल्दै मन्त्री भट्टराईले त्रिभुवन विश्वविद्यालयको जग्गा तथा सम्पत्ति छानबिन समितिले दिएको प्रतिवेदनको कार्यान्वयन नगर्ने कुरा सरकारले नभनेको बताएकी हुन्। उनले समितिले 2.5 महिना म्याद थप गरेपछि करिब 5 महिनाको समयमा गत मङ्सिर 14मा प्रतिवेदन मन्त्रालयलाई बुझाएको बताइन्। उनले समितिले नै अझै धेरै काम गर्न बाँकी रहेको र समितिलाई दिएको कार्यादेश उपत्यकाभित्र मात्रै रहेकाले धेरै कुराहरू छानबिन गर्नुपर्छ भन्ने सूचनाहरू प्राप्त भएको साथै बताएको जानकारी दिइन्। समितिले प्रतिवेदन बुझाइसकेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले फेरि त्यसबारेमा काम गर्न सकिने कुरा गरेको उल्लेख गरिन्। प्रधानमन्त्रीले प्रतिवेदन भएन र नयाँ अध्ययन गर्नुपर्छ भन्ने कुरा गर्नु नभएको बताइन्। समितिका सुझावहरू कार्यान्वयन गरेर जाने कुरामा सबै एक ठाउँमा रहेको पनि उनको भनाइ थियो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेले पर्यटन क्षेत्रको विकासको लागि निजी क्षेत्र अगाडि नसरेसम्म विकल्प नभएको बताएका छन्। बुधबार काठमाडौँमा आयोजित नेपाल चीन संस्कृति र पर्यटन शिखर सम्मेलनलाई सम्बोधन गर्दै उनले सरकार मात्र अगाडि सरेर शिक्षा स्वास्थ्य क्षेत्र विकास गर्न सकिने भन्दै पर्यटन क्षेत्रको लागि निजी क्षेत्र नै अगाडि सर्नुपर्ने बताएका हुन्। उनले भने पर्यटन क्षेत्रको विकासको लागि निजी क्षेत्र अगाडि नसरेसम्म कुनै विकल्प नै छैन। सरकार अगाडि सरेर स्वास्थ्य क्षेत्रमा विकासका कामहरू अगाडि बढाउन सकिन्छ, आधारभूत शिक्षामा पनि काम गर्न सकिन्छ, तर पर्यटन क्षेत्रमा काम गर्नका लागि निजी क्षेत्र अगाडि बढ्नुपर्छ। निजी क्षेत्र अघि, सरकारी क्षेत्र पछि, अनि मात्र पर्यटनको विकास सम्भव छ। यस्तै उनले पर्यावरण मैत्री पर्यटनको विकास गर्नुपर्ने भन्दै प्रकृतिमाथिको अतिक्रमणको खतरा जोगिएर पर्यटनको विकास गर्ने कुरामा ध्यान दिनुपर्ने बताए। उनले भने पर्यावरण मैत्री पर्यटनको विकास यसले हाम्रो प्रकृतिलाई जोगाउने, प्रकृतिमाथिको जुन अतिक्रमणको खतरा छ त्यो खतराबाट जोगिएर पर्यटनको विकास गर्ने कुरा हामीले ध्यान दिनुपर्छ। त्यस्तै अहिले डिजिटल समयमा यो आइटीले विकासको शिखर चुमेको अवस्थामा हामीले डिजिटल माध्यमबाट डिजिटल कल्चरल टुरिज्मलाई प्रवर्धन गर्ने, यसको विकास प्रसार गर्ने काम हामीले समात्नुपर्नेछ। भावनामा बगेर धेरै बोल्ने तर कार्यान्वयनमा कमजोर भएको भन्दै यसलाई सुधार गर्नुपर्ने बाटोमा जानुपर्ने पनि उनको भनाइ छ। नेकपा माओवादी केन्द्रका सांसद अमनलाल मोदीले नेपालको कानूनी प्रक्रिया लम्बेतान भएको भन्दै आपत्ति जनाएका छन्। बुधबार प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै सांसद मोदीले कर्मचारीको चेन अफ कमान्डको प्रक्रियाले समस्या ल्याएको जिकिर गरेका छन्। कर्मचारीको चेन अफ कमान्ड छ, कमान्ड सिस्टमको पनि समस्या कहीँ न कहीँ छ। उनले भने सरुवा प्रणालीमा पनि कहीँ न कहीँ हामीले संरचनामा सुधार ल्याउनै पर्छ। सांसद मोदीले अहिलेकै परिस्थिति र संरचना कायम राख्ने हो भने विकसित देशका सफल राष्ट्रपतिलाई ल्याए पनि 6 महिनामै भाग्ने बताए। यही परिस्थितिमा संरचनामा मानौ अमेरिकाको कुनै सफल राष्ट्रपति वा भारतका सफल राष्ट्रपति ल्याउँ, नेपालमा कोही अर्थमन्त्री, कोही गृहमन्त्री वा चीनबाट सी जिनपिङ नै ल्याउँ। मोदीले भने यही कानून अनुसारको संरचनामा गयौँ भने ती मान्छेहरू पनि नेपालमा 6 महिनापछि भाग्छन्, कुन देशमा आए, कस्तो कानून बनाएको भनेरै भाग्छन्। उनले कर्मचारी तन्त्रमा देखिएको समस्या उजागर गर्दै एउटा सरुवा प्रक्रियामा देखिने दृश्य समितिको बैठकमा सुनाए। एउटा अधिकृतले टिप्पणी उठाउँछ, उपसचिवले फेरि सदर गर्छ, उपसचिवले सहसचिव, सहसचिवलाई चित्त नबुझे कानूनको राय, कानूनको राय चित्त नबुझे अनि सचिव, सचिवपछि मन्त्री, अनि मन्त्रीलाई पनि चित्त नबुझे क्याबिनेट। यो यति लामो प्रक्रिया छ कि कल्पना भन्दा पनि बाहिर छ, सांसद मोदीले भनेका छन्। उनले अघि भनेका छन्, खरदार सुब्बाको सरुवा गर्दा त्यहाँको उपसचिवले गर्नुहुन्छ, अधिकृतको सहसचिवले गर्नुहुन्छ, उपसचिवको सरुवा गर्दा सचिवले गर्नुपर्ने हुन्छ, त्यहाँ कुनै मन्त्रीको रोल भूमिका छैन। सहसचिवको सरुवा गर्नु पर्यो भने मुख्य सचिवले क्याबिनेटबाट गर्छ, मन्त्रीले खालि टिप्पणी उठाइदिने मात्रै छ। प्रधानमन्त्री केपी शर्मा ओलीसँग नेपालका लागि संयुक्त अरब इमिरेट्स युएईका राजदूत अब्दुल्लाह अल शम्सीले शिष्टाचार भेट गरेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा बुधबार भएको भेटमा राजदूत शम्सीले आगामी फेब्रुअरी दोस्रो साता दुबईमा हुने वर्ल्ड गभर्नेन्स समिटमा भाग लिन युएईका उपराष्ट्रपति एवं प्रधानमन्त्री मोहम्मद बिन रसिद अल माक्टुमले पठाएको निमन्त्रणा हस्तान्तरण गरे। सो अवसरमा दुई देशबीचको आपसी मित्रवत सम्बन्धलाई अझ प्रगाढ र मजबुत बनाउने विषयमा छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। भेटका अवसरमा दुई देशबीच यसअघि भएका सम्झौताहरूको प्रभावकारी कार्यान्वयन र आगामी दिनमा व्यापार, लगानी, कृषि, जलविद्युत, पर्यटन, हाइड्रो इनर्जी आदि क्षेत्रमा हुन सक्ने सम्झौता र सहकार्यका विषयमा पनि छलफल भएको थियो।
नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले प्राविधिक समस्याका कारणले उद्योगहरूमा विद्युत कटौती गर्नु परेको स्पष्ट पारेका छन्। पत्रकारहरूसँग कुराकानी गर्दै कार्यकारी निर्देशक घिसिङले केही प्रसारण लाइनहरू मर्मत गर्नुपर्ने भएको कारण वीरगञ्ज र बुटोल क्षेत्रका उद्योगहरूमा विद्युत आपूर्ति बन्द गर्नु परेको बताएका हुन्। उनले ट्रान्समिसन लाइनहरूको मर्मत कार्य गर्नुपर्ने र भारतबाट पनि पिक टाइममा विद्युत आयात गर्न नदिएका कारण उद्योगहरूमा विद्युत कटौती गर्नु परेको बताए। धेरै विद्युत खपत हुने समय बेलुका 5 बजेदेखि राति 9 बजेसम्म भारतबाट विद्युत आयात गर्न नदिएको उनको भनाइ छ। उनले 456 मेगावाट क्षमता रहेको अपर तामाकोशीमा गत असोजमा आएको बाढीले क्षति पुर्याउँदा विद्युत आपूर्तिमा समस्या भइरहेको बताए। उनले अपर तामाकोशीको निर्माण कार्य भइरहेकाले पूर्ण रूपले सञ्चालनमा आउन अझै 5-6 महिना लाग्ने बताए। अपर तामाकोशीबाट पूर्ण क्षमतामा विद्युत प्रवाह भएपछि अहिलेको लोडसेडिङ समस्या समाधान हुने उनको दावी छ। उनले भने 2-3 दिनदेखि प्रसारण लाइनमा समस्या आएको थियो। ढल्केबरबाट नवलपुरसम्मको प्रसारण लाइनमा एउटा सर्किट चुनिएको कारणले 6-7वटा टावरमा मर्मत गर्नुपर्ने भयो। अर्को हिउँदमा भारतबाट विद्युत आयातका लागि जुन सहमति भएको छ त्यो दिउँसो र राति आयात गर्ने सहमति भएको छ। बेलुका 5 बजेदेखि राति 9 बजेसम्म पिक टाइम भन्छ, त्यो पिक टाइममा हामीलाई इम्पोर्ट गर्न दिएको छैन। त्यसकारण हामीले केही उद्योगहरूमा विद्युत कटौती नगरिकन दिन सकिँदैन। कार्यकारी निर्देशक घिसिङले अहिले नेपालमा 1600 मेगावाट मात्र विद्युत उत्पादन भइरहेकोमा डिमान्ड 1900 मेगावाटको रहेको बताए। उनले उत्पादनभन्दा माग बढी भएका कारण उद्योगहरूमा विद्युत कटौती गर्नुपर्ने बाध्यता रहेको बताए। अन्य ग्राहकहरूले लोडसेडिङको समस्या झेल्नु नपर्ने उनको भनाइ छ। प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिले एकैपटक 4वटा उपसमिति गठन गरेको छ। बुधबार सिंहदरबारमा बसेको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा समितिले स्वास्थ्य तथा जनसंख्या अध्ययन उपसमिति, शिक्षा विज्ञान तथा प्रविधि अध्ययन उपसमिति र संचार तथा सूचना प्रविधि अध्ययन उपसमिति गठन गरेको हो। समितिका सभापति अमरबहादुर थापाका अनुसार स्वास्थ्य तथा जनसंख्या अध्ययन उपसमितिमा डाक्टर तोसीमा कार्की, दिपा शर्मा, छविलाल विश्वकर्मा, डाक्टर चन्द्रकान्त भण्डारी, महेन्द्र कुमार राई, रेखा शर्मा, रामप्रकाश चौधरी रहेका छन्। यस्तै युवा तथा खेलकुद अध्ययन उपसमितिमा डाक्टर चन्द्रकान्त भण्डारी, प्रभु हजारा, दिपा शर्मा, डिगबहादुर लिम्बू, महेन्द्र राई यादव, डाक्टर तोसीमा कार्की, विनिता कुमारी सिंह छन्। शिक्षा विज्ञान तथा प्रविधि अध्ययन उपसमितिमा देवेन्द्र पौडेल, डाक्टर कालुराम राई, सरिता भूषाल, संगीता मण्डल, धानुक लीलादेवी बोखिम लिम्बू, सुमना श्रेष्ठ, रामप्रकाश चौधरी छन् भने संचार तथा सूचना प्रविधि अध्ययन उपसमितिमा छविलाल विश्वकर्मा, ईश्वरी घरती, धनराज गुरुङ, लीलादेवी बोखिम लिम्बू, रेखा शर्मा, सुमना श्रेष्ठ, बिना जयसवाल छन्। समितिका सभापति थापाले उपसमितिले आफ्नो क्षेत्राधिकारभित्र पर्ने निकायहरूको नीति तथा कार्यक्रम, स्रोत परिचालन तथा व्यवस्थापन, सार्वजनिक सम्पत्तिको संरक्षण, सरकारी आश्वासन, प्रत्यायोजित विधायन तथा ती निकायहरूका अन्य काम कारबाही एवं क्रियाकलापहरूको अध्ययन गर्ने बताएका छन्। अध्ययनको सिलसिलामा उपसमितिले स्थलगत अवलोकन, अन्तर्क्रिया लगायतका संसदीय निगरानी सम्बन्धी सबै कार्य गर्न सक्नेछ। उपसमितिहरूको कार्यावधि 1 वर्ष हुनेछ भने प्रत्येक 3 महिनामा समिति समक्ष कार्यप्रगति पेश गर्नुपर्नेछ। उपसमितिले संयोजक सदस्य मध्येबाट चयन गर्नेछ। पर्यटकीय नगरी पोखरामा पौष 13 गतेदेखि 17 गतेसम्म 26औं पोखरा सडक महोत्सव 2024 हुने भएको छ। बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै रेस्टुरेन्ट एन्ड बार एसोसिएसन रेवान पोखराले अंग्रेजी नयाँ वर्षको अवसरमा सडक महोत्सवको आयोजना गर्न लागेको जानकारी दिएको हो। पर्यटनको राजधानी पोखरामा रेवानले विगत 25 वर्षदेखि निरन्तर रूपमा सडक महोत्सव गर्दै आएको छ। यो वर्ष पनि विगतमा जस्तै अंग्रेजी नयाँ वर्षको अवसर पारेर 26औं पोखरा सडक महोत्सव 2024 गर्न लागेको महोत्सवका संयोजक विकास भट्टराईले जानकारी दिए। उनले आन्तरिक तथा बाह्य पर्यटकलाई अंग्रेजी नयाँ वर्षको गन्तव्य स्थलको रूपमा प्रवर्धन गर्ने उद्देश्यले पोखरा लेकसाइड क्षेत्रको करिब 3 किलोमिटर क्षेत्रमा महोत्सवको आयोजना गर्ने उल्लेख गरे। उनले सडकमै खाउँ, सडकमै नाचौँ, सडकमै रमाउँ भन्ने उद्देश्यले सडक महोत्सवको आयोजना गरिएको पनि बताएका छन्। ड्रागन बोट रेस प्रतियोगिताको दोस्रो संस्करण पोखराको फेवातालमा महोत्सवका रूपमा सञ्चालन हुन गइरहेको छ। काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गर्दै प्रतियोगिताको दोस्रो संस्करण यही पुस 13 गतेदेखि 15 अर्थात् डिसेम्बर 28 देखि 30 सम्म हुन लागेको जानकारी गराइएको हो। गण्डकी प्रदेश सरकार, पोखरा महानगरपालिका, नेपाल स्थित चिनिया दूतावास र नेपाल पर्यटन बोर्डको आयोजना तथा Nepal dragon boat association, Pokhara पर्यटन परिषद र पोखरा ओभरसिज चाइनिज एसोसिएसनको सहआयोजनामा हुन लागेको यस प्रतियोगितामा नेपालका 11, मित्र राष्ट्र चीनका 8 र मित्र राष्ट्र सिंगापुरको एक गरी कुल 20 समूहको सहभागिता रहनेछ। मित्र राष्ट्र चीनमा अत्यन्त लोकप्रिय रहेको ऐतिहासिक ड्रागन बोट रेस प्रतियोगिता गत वर्षदेखि औपचारिक प्रतियोगिताका रूपमा पोखराको फेवा र बेगनासतालमा सञ्चालन गरिँदै आइरहेको छ। दर्जनौं राष्ट्रिय र अन्तर्राष्ट्रिय समूहहरूले सहभागिता जनाउने यस प्रतियोगिता पोखरामा पनि लोकप्रिय बन्दै गइरहेको छ।
पुस 10 गतेदेखि पोखरामा बेलुन महोत्सव आयोजना हुने भएको छ। मंगलबार साँझ काठमाडौँमा पत्रकार सम्मेलन गर्दै आयोजकले 25 डिसेम्बर 2024बाट पोखराको पामे क्षेत्रमा बेलुन महोत्सव गर्न लागि जानकारी दिएको हो। पोखराको साहसिक पर्यटनलाई नयाँ उचाइमा पुर्याउँदै अन्तर्राष्ट्रिय बेलुन महोत्सवले महत्वपूर्ण भूमिका खेल्ने विश्वास लिएको छ। महोत्सवबारे जानकारी दिँदै बेलुन नेपाल प्रालीका प्रबन्ध निर्देशक सबिन महर्जनले नेपालमा साहसिक पर्यटनलाई नयाँ उचाइमा पुर्याउन BYD international balloon महोत्सव गर्न लागेको बताएका छन्। पर्यटन क्षेत्रलाई कोरोना महामारी पूर्वको अवस्थामा ल्याउन सक्रिय भूमिका खेल्ने विश्वासका साथ नेपालमा पहिलो पटक महोत्सव आयोजना गर्न लागेको बताएका छन्। 9 दिनसम्म चल्ने पहिलो संस्करणको महोत्सवमा झण्डै 2 दर्जन बेलुनहरू पोखरेली आकाशको उच्च उचाइमा पुग्ने बताए। महोत्सवले पोखरा र नेपालको पर्यटनलाई अन्तर्राष्ट्रिय स्तरमा प्रवर्धन गर्नुका साथै साहसिक पर्यटनलाई पनि अगाडि बढाउने लक्ष्य राखेको बताए। अन्तर्राष्ट्रिय बेलुन फेस्टिभलमा संयुक्त राज्य America, Spain, Lithuania, Thailand, Vietnam लगायत विभिन्न देशका प्रतिनिधित्व हुने जानकारी दिएका छन्। महोत्सवमा 25वटा बेलुन उडाइने र 5000 फिटसम्म उडाइने जानकारी दिए। महोत्सवको बजेट 7 करोड अनुमान गरिएको पनि बताइएको छ। काठमाडौँ महानगरपालिका 9 सिनामंगल स्थित शम्भु मार्गबाट स्रोत नखुलेको 68 लाख नगदसहित 4 जना पक्राउ परेका छन्। पक्राउ पर्नेहरूमा काठमाडौँ महानगरपालिका 32 दोबानपुल बस्ने 46 वर्षीय राजकुमार माली, सोही महानगरपालिका 10 नयाँ बानेश्वर बस्ने 18 वर्षीय किशोर, सोही महानगरपालिका 7 शान्ति गोरेटो बस्ने झापा अर्जुनधारा नगरपालिका 7 घर भएका 32 वर्षीय प्रवेश कुमार पौडेल र झापा बिर्तामोड नगरपालिका 5 घर भएका 27 वर्षीय युवराज सुवेदी रहेका छन्। प्रहरी वृत्त गौशालाबाट मंगलबार खटिएको प्रहरीले प्रदेश 3 01 022 6 1972 नम्बरको कारमा सवार उनीहरूलाई उक्त स्रोत नखोलेको नगदसहित फेला पारी पक्राउ गरेको हो। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक सामान्य अङ्कले घटेको छ। बुधबार पुँजी बजार परिसूचक 5.60 अङ्कले घटेर 2628.26 को बिन्दुमा कायम भएको नेप्सेले जनाएको छ। बुधबारको कारोबारमा 314 कम्पनीको 81,47,320 किता सेयर 49,421 पटक खरिद बिक्री भएको छ। पछिल्ला दिनहरूमा नेप्सेमा कारोबार रकम निरन्तर घटिरहेको छ। बुधबार पनि कारोबार रकम 4 अर्ब 27 करोड 82 हजार रुपियाँमा खुम्चिएको छ। वित्त समूह 1.07, लघुवित्त समूह 0.09 र व्यापार समूह 0.50% बढेको छ भने अरू सबै समूहको उपसूचक घटेको छ। बैंकिङ 0.36, विकास बैंक 0.16, होटल तथा पर्यटन 0.42, जलविद्युत 0.36, लगानी 0.32 र जीवन बीमा समूह 0.33% घटेको छ। उत्पादन तथा प्रशोधन 0.32, म्युचुअल फन्ड 0.26, निर्जीवन बीमा 0.14 र अन्य समूह 0.37 अङ्कले घटेको छ। उपकार लघुवित्त वित्तीय संस्था लिमिटेड र सपोर्ट माइक्रोफाइनान्स वित्तीय संस्था लिमिटेडको सेयर मूल्यमा बुधबार सकारात्मक सर्किट लागेको छ। सबैभन्दा बढी कुथेली बुखारी स्मल हाइड्रोपावर लिमिटेडको सेयर मूल्य 9.90% घटेको छ। कारोबार रकम र कारोबार भएका सेयर संख्याका आधारमा बुधबार सबैभन्दा बढी जानकी फाइनान्स कम्पनी लिमिटेडको 15,59,23,286 रुपियाँ बराबरको 1,71,486 कित्ता सेयर किनबेच भएको छ। अब अन्तर्राष्ट्रिय खबर। भारतको थोक मूल्य सूचकाङ्क नोभेम्बरमा 1.89%मा झरेको संघीय वाणिज्य तथा उद्योग मन्त्रालयले जनाएको छ। अखिल भारतीय नम्बरमा आधारित मुद्रास्फीतिको वार्षिक दर नोभेम्बरको लागि 1.89% थियो। मुख्यतया खाद्यवस्तु, उत्पादन, कपडा, मेसिनरी र उपकरणको मूल्य वृद्धिको कारण हो। WPI मुद्रास्फीति दर अक्टोबरमा 2.36% र सेप्टेम्बरमा 1.91% रहेको थियो। फ्रान्सेली कूटनीतिक र सुरक्षा प्रतिनिधि मण्डलले मंगलबार दमास्कसको भ्रमण गरेको छ। सिरिया र फ्रान्स बीचको सम्बन्धलाई थप बलियो बनाउन भ्रमण भएको बताइएको छ। सन् 2012 पछि पहिलो पटक सिरियाको राजधानीको मुहाजिरिन क्षेत्रमा रहेको फ्रान्सेली दूतावासमा फ्रान्सेली राष्ट्रिय झण्डा फहराइएको थियो, जसले ठूलो कूटनीतिक विकासको संकेत गरेको छ। स्रोतका अनुसार प्रतिनिधि मण्डलले सिरियाली संक्रमणकालीन सरकारका अधिकारीहरूसँग भेट गरेको थियो। रुसले आतंकवादी हमलाको अनुसन्धान सुरु गरेको छ। विस्फोटमा एक वरिष्ठ सैन्य अधिकारीसहित 2 जनाको मृत्यु भएसँगै रुसी अनुसन्धान समितिले अनुसन्धान सुरु गरेको जनाएको छ। रुसी सशस्त्र बलको रेडियोलोजिकल, रासायनिक र जैविक रक्षा सेनाका प्रमुख लेफ्टिनेन्ट जनरल इगोर किरिलोभ र उनका सहायकको मस्को एक आवासीय भवनमा विस्फोट हुँदा मृत्यु भएको थियो। इजिप्टका राष्ट्रपति अब्देल फताह अल सिसी र जोर्डनका राजा अब्दुल्लाह द्वितीयले कायरोमा क्षेत्रीय अवस्था र विशेष गरी प्यालेस्टाइनको घटनाक्रमको सन्दर्भमा स्थितिहरू समन्वय गर्ने प्रयासबारे छलफल गरेका छन्। दुई नेताहरूले गाजापट्टीमा तत्काल युद्धविरामको आवश्यकतालाई जोड दिएका थिए। स्ट्रिपमा अत्यावश्यक मानवीय सहायता र राहतमा बिना शर्त पहुँच प्रदान गर्ने कुरामा जोड दिएका छन्। सिरियाको एकता, सुरक्षा र क्षेत्रीय अखण्डताको संरक्षण गर्ने र सिरियाली जनताका सबै क्षेत्रहरूलाई समेटेर व्यापक र समावेशी राजनीतिक प्रक्रिया सुरु गर्न जोड दिए। सिसी र राजा अब्दुल्ला द्वितीयले सबै पक्षहरूलाई यस क्षेत्रमा जारी तनाव अन्त्य गर्न जिम्मेवारी लिन आह्वान गरेका छन्।
अन्तमा खेलखबर। चितवन राइनोजलाई हराउँदै कर्णाली x Nepal premier league NPL क्रिकेटको दोस्रो क्वालिफायरमा पुगेको छ। बुधबार भएको इलिमिनेटरमा कर्णालीले चितवनलाई 21 रनले हरायो। कर्णालीले दिएको 176 रनको लक्ष्य पछ्याएको चितवनले 20 ओभरमा 9 विकेट गुमाएर 154 रन मात्र बनाउन सक्यो। चितवनका रवि बोपाराले 53 रन बनाए। कर्णालीका जिसान मक्सुदले 3 तथा कप्तान सोमपाल कामी र नन्दन यादवले 2-2 विकेट लिए। यसअघि किर्तिपुरको त्रिवी मैदानमा टस हारेर ब्याटिङको निम्तो पाएको कर्णालीले 20 ओभरमा 6 विकेट गुमाएर 175 रन बनायो। कर्णालीका जयकिशन कोल्सावालाले 53, विलियम बोसिस्टोले 52, चादविक बाल्टनले not out 46 run बनाए। चितवनका सोहिल तानवीरले 2 विकेट लिए। हङकङसँगको 3 खेलको एक दिवसीय अन्डर 19 सिरिज नेपालले जितेको छ। लगातार 2 खेलमा जित निकाल्दै नेपालले सिरिज आफ्नो पक्षमा पारेको हो। पहिलो खेलमा 3 विकेटको जित निकालेको नेपालले दोस्रो खेलमा हङकङलाई 226 रनले पराजित गर्यो। मूलपानी क्रिकेट मैदानमा नेपालले दिएको 298 रनको लक्ष्य पछ्याएको हङकङ 29 ओभर 4 बलमा 71 रनमा समेटियो। हङकङका कप्तान शिवा माथुरले सर्वाधिक 16 रन जोडे। प्रीत माङ्गुकिया र आरएस डरले 14-15 रन बनाउँदा अन्य ब्याटरले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। बलिङमा नेपालका दयानन्द मण्डलले 4, अपराजित पौडेल र किर्बिन श्रेष्ठले 2-2 र नरेन भट्ट र सन्तोष यादवले 1-1 विकेट लिए। त्यसअघि मूलपानी क्रिकेट मैदानमा टस जितेर पहिला ब्याटिङ गरेको नेपालले निर्धारित 50 ओभरमा 9 विकेट गुमाएर 297 रन बनाएको थियो। नेपालका लागि सोहिल कुँवरले सर्वाधिक 81 रन जोडे। 909 बल खेलेका ओपनर कुँवरले 9 चौका र 1 छक्का प्रहार गरे। सन्तोष यादव 54 बलमा 66 रनमा अभिजित रहे। कप्तान अभिषेक तिवारीले 26, अपराजित पौडेलले 11, दिलसद अली 41 रनमा आउट भए। बलिङमा डेनियल म्यापले सर्वाधिक 3 विकेट लिए। अन्तिम खेल शुक्रबार हुनेछ।
आफ्नो छोराछोरीको चिन्ता त सबैलाई हुन्छ, तर कतिपय अवस्थामा त्यसको लागि आवश्यक कदम चाल्न सकिँदैन। त्यसैको लागि तपाईको साथमा छ WM academy.
हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। नमस्कार।